एकैचोटि दिउँला नि हो तिमीलाई दुई डोको जति माया। फेरि मलाई सम्झेर नघोप्ट्याउनु बारीतिर।
घोप्टाउँदिन।
कहाँ थुप्रिन्छ र तिम्रो दुई डोको माया?
मनभित्रै राख्छु अनि मनभित्रै बिउ उमारेर बस्छु छरेर।
हजुर, हाँसो मिठो छ।
के भनेको मैले? तपाईँले के बुझ्यो? तपाईँले दिएको यो दुई डोको मन, दुई डोको मन छ नि, माया म राख्छु, मेरो मनमा राख्छु, मेरो मनभित्रै थुपारेर मनभित्रै छरेर म बिउ उमार्छु, मनभित्रै मनभित्रै बिउ उमार्छु।
हजुर, त्यो त बुझिहाल्छ।
तपाईँले बाहिर लगेर खनाइदिएला नि भन्नु नि त, अनि बारीमा लगेर खनाइदिएला भन्नुभयो नि त, म बारीमा लगेर खनाउँदिनँ, मेरो मनमै खनाउँछु, मनमै बिउ उमार्छु।
धेरै रहर नगर,
कस्तो रहर, तपाईँ आफूले दिन्छु भने होइन मलाई अनि दुई डोको माया।
नबोल्दै कान्छ यो बेला। मेरो फेरि छिट्टो दिमाग चल्छ, फ्याट्टै बोलिदिन्छ क्या। कन्ट्रोल कन्ट्रोल, सम्हालेर राख। ल okay, nice to meet you. भेट भयो, अब चाहिँ घोप्ट्यौँ।
ल जान।
गाइजहरू, सुस्मिता बोलाउनु, सुस्मिता तान्नु भन्नुहुन्छ। सुस्मिता तान्ने पनि ट्याप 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 गर्दैन त राणाहरू, न उताबाट उता गर्छन् न यता गर्छन्, हेर्ने मात्रै भएर लाटो कसिया जस्तो। बाघ हान न केटा हो। बाघ हानेपछि तिमीले टोके पनि मलाई टोके पनि एउटै त हो नि।
अनि होइन,
तिमीले टोके पनि मैले टोके पनि भने जस्तै हो क्या। एउटा जसले टोके पनि मर्न त मर्दैन। जङ्गलको बाघ हो र दाइहरूले हानिदिएको बाघले मर्छ त लाटी।
मेरो कान टुइया भन्यो, एउटा कान सुन्नै छोड्यो, यता टुइया भन्यो है।
अब त्यो भोलि अहिले एकछिनमा फोन आउँछ तिम्रो बोयफ्रेन्डको। नयाँ कुरा केही सुन्दैछौ?
धुम्म एकैछिनमा धुम्म भयो, अहिले त फेरि खुल्ला भयो।
यस्तो हो क्या, खुट्टा चिलायो भने हिँड्न पाइन्छ अरे, कान टुइया बज्यो भने सुन्न पाइन्छ अरे।
भयो।
त्यो चिलायो भने त एकदम भन्दैन। नाक चिलायो भने नाकको कुरा गर्दैछ फेरि। तिमी छिट्टो बुझ्ने छ क्या तिमीले।
मुख चिलायो भने रक्सी खान पाइन्छ अरे,
हजुर,
होइन त? तपाईँलाई त, तपाईँको त मुख चिलायो भने रक्सी खान पाइन्छ अरे।
मुख चिलायो भने चुप्पा खान पाइन्छ, के को रक्सी हो?
रक्सी भएपछि
रक्सी खानालाई मुख चिलाउनु पर्दैन, पैसा हुनुपर्छ।
हात चिलायो भने पैसा आउँछ अरे भन्न एउटा अर्थ हो नि त त्यो।
ल पैसै
तपाईँले भनेन अघि गर्दन चिलायो भने दसैँ आइज भनेको होइन तपाईँले अघि? हात चिलायो भने पैसा आउँछ अरे।
त्यो त खसी काट्ने त हो नि। यो चिलाइको बारेमा त मलाई सबै थाहा छ, कति स्टेपको चिलाइ हो भन्ने कुराहरू। ल यो लास्ट टाइम है, छोटोमा। अब मेरो पनि लगभग लगभग सुत्ने बेला भयो। बोल्न मन त
छोडेर नजाऊ परदेशी मलाई दुई तिन माया लाएर।
भगवान कसम, सायद एउटा केटी बिहा गर्नु पायो भने केटीहरूलाई कसैले हेर्दैन म।
अनि।
हेर्नुपर्ने तपाईँलाई, हेर्न त पाइहाल्छ नि, माया लाउन पनि नपाउने त, माया लाउन पाइहाल्छ नि।
अहिले राँडै बस्दा पनि कसैले हेरेको छैन क्या। दुबईमा सबैले पैसै खोज्दो रहेछ।
बिच।
अनि त्यो चाहिँ कति दल्नुपर्छ हौ?
आऊ दल दिन्छु म, आउनु।
कार्तिक लागेर देखिरह, कार्तिक लागे जस्तो देखिरहेको छु भनेको थिएँ मैले। कार्तिकमा हामीले त्यस्तो देखिन्थ्यो त। लिपस्टिक त होइन अरे। सम्झिनु एकछिन, टाइम छ तिमीलाई 5 मिनट।
मै नि त को त?
हजुर।
आमा तपाईँ भर्खर कहाँ गएको?
कहाँ जानु? तरकारी पकाएको थियो, डढ्यो कि भनेर झोल हालेर आएको थियो, सुकेछ।
आमा तपाईँ त टोइलेटमा भिसी गर्न गएको रे।
हजुर।
तपाईँ टोइलेटमा भिसी गर्न गएको रे हो।
भिसी यति छिटो हुन्छ र?
यस्तै भन्दै हुनुहुन्छ। आमा तपाईँलाई त रोक्नु न, मैले जानेको छु। मलाई चाहिँ कल गर्दैन है भिसी गर्न भनेपछि त फास्ट कुदिहाल्छ है।
मोबाइल यहीँ थियो, के को भिसी हुन्छ र?
अर्को पनि छ नि त अनि तपाईँको मोबाइल।
आइफोनले त पासपोर्ट सो गर्छ। आइफोनबाट त केही गर्नुहुन्न केटाकेटीहरू, आइफोनले सबै देखाइदिन्छ। र फेरि मसँग बसेपछि आनन्द भएर बसिरहेको हुन्छ। तपाईँ कहाँ हो अहिले?
म घरमा।
अब सबै घरमा त घरमै हुन्छ नि हो।
म काठमाडौँ।
काठमाडौँ कहाँ?
पाटन।
पाटन कहाँनिर?
ढोका।
ढोका भन्दा कता?
बुढा बुढी रे हो अरे हो नि, उहाँ बुढा हो म बुढी हो, उहाँ बुढा केटा हो म बुढी केटी हो। अनि के बुढी बुढी हो भन्नु त, के बुढा बुढा हो भने भन्नु? बुढा केटा मान्छे हो, म बुढी केटी मान्छे हो।
पाटन ढोका भन्दा कता?
भाट पाटन ढोका छेउमै।
भात भोटेनी कि भात पकाउने?
भाटभटेनी मार्केट नि रै।
कुन चाहिँ बिल्डिङ?
किन आउने हो तपाईँ? आउने हो?
काठमाडौँको त चोक चोक थाहा छ हौ, दुबई र काठमाडौँ त मैले टोटली खाइसकेको छु।
आउने हो? लोकेसन दिउँ?
आउनु त अब आउँदैछु।
को हेर्नु न फेरि भिसी अरे।
जानु त जानु।
तपाईँलाई चाहिँ आउनु रे के, मलाई भने होइन।
कसले भन्यो? नाम भन्नु त। हजुर?
दीक्षा छेत्री।
उहाँले त मलाई नै बोला होला त्यसो भए त।
नामै केटीको छ अनि तपाईँलाई त बोलाएको होला नि।
दिपेश भएको भए त तिमीलाई बोला होला।
केटाको नामै छैन, केटीको नाम छ।
नेक्स्ट केटी भनेर ट्याप गर राणाहरू, केटी मात्रै हेरिरहेको हुन्छ यार। रिस नउठाउँ भनेको रिसै।
सबै ट्यापिङ गरौँ न, ट्याप ट्याप गरौँ गाइस सबैजना मिलेर। माकुरीहरू अहिले म धुप्पी हान्छु तपाईँहरूलाई, म गुन्द्रुक पिटे जस्तो पिट्छु, पकाउनु मकै कुटे जस्तो।
दुई तिनजनासँग त लप्पर लप्पर लप्पर्ला जस्तो भएको थियो, हाई हेलो भएको थियो। त्यसपछि नबोलौँ, हेरिरह होला, बेइज्जत नगरौँ।
है पोल खोल्दैछ है।
लास्टमा I love you भनिदिनु न प्रदीप। ल I love you too.
I love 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 you three.
Level level.
होइन, माया गर्ने मान्छेलाई माया गर्न कदर गर्नुपर्छ गाइजहरू। जसले माया गरिरहेछ नि उसलाई कदर गर्नुपर्छ। भोलि तपाईँले माया गर्ने मान्छेले तपाईँलाई गर्दैन, उहाँले गरेको उहाँ तपाईँले बुझेन भने गाह्रो हुन्छ।
Yes.
सुस्मिताले भन्यो भने बिहा गर्न तयार छु म।
आऊ गरिहालौँ, उमेर गइयो।
आउँदै आउनु त धेरै बाँकी छैन क्या, आउँदैछ।
गरिहालौँ, उमेर गइयो, आऊ।
होइन, इक्जाम्पल भनेको हो मैले। माया गर्ने मान्छेलाई मायाको कदर गर्नुपर्छ। अब उहाँले कस्तो मान्छेले माया पनि स्वार्थले पनि गरे हुन्छ है। धेरै मायाहरू स्वार्थ होइन, कुनैले स्वार्थ पनि धेरै प्रकारको हुन्छ। कुनैले सेक्स गर्नको लागि स्वार्थ गरिरहेको हुन्छ, कुनै साथीभाइ बनाउनको लागि स्वार्थ। मेरोमा धेरै स्वार्थहरू लुटिरहेको हुन्छ। त्यही भएर मैले यो माया प्रीति I don't like. हुन्छ भने हुन्छ मित, नभए यत्र शीत खालको मान्छे हो म। मेरोमा
ट्रिपलमा हानौँ न।
धेरै प्रकारको साथीहरू आउँछन् क्या। सिधा कुरा जनतासँग भन्नुपर्दा माया भन्दै
सेम टु you.
के चुस्या र? ए सुन्तला रहेछ।
म के चुस्छु होला त नि, ललिपप चुस्नु म बच्चा होइन।
फ्रुटी, अब त ठुलो भएपछि त फ्रुटी चुस्ने हो नि।
फ्रुटी बच्चाले,
लाटी ललिपप त बच्चाले चुस्ने हो। यस्ता
फ्रुटी बच्चाले चुस्ने हो। एक मेरो भाउजूको है, मेरो भाउजूको छोरीले के फ्रुटी भन्न नजानेर पसलमा।
बुझ्यो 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 बुझ्यो। अब म पालि झऱ्यो।
मलाई
फ्रुटी भन्न नजान्ने के भनेको थियो?
के भनेको थियो?
हजुर,
के भनेको थियो होला, बुझ्नु न तपाईँ आफै।
अलिअलि त बुझेँ, फुपू भनेको थियो कि।
होला होला है।
अब तपाईँको भाउजूको छोरी भनेपछि तपाईँलाई त फुपू चाहिँ भन्छ नि त, फुपू नै हो नि त, फुपू भन्ने होला।
ए भगवान्, मलाई
बुझ्न त मैले 90% त बुझेँ, तैपनि मैले घुमाइदिएँ हो। दिमाग फेरि मेरो 3Dमा चल्छ क्या।
मलाई मागेको होइन कि, मलाई मागेको होइन कि, दोकानमा गएर एक दोकानको पसलको मान्छेले त्यसरी मागेछ क्या।
भाउजूको छोरीले हो नि,
अनि
अनि फुपू भनेर माग्यो होला नि त। नि
त्यही भनेर मागेछ के।
त्यो धेरै माथि दिमाग नचला केटा, यतिसम्म हाइएस्टमा दिमाग चलाउनु पनि हुन्न यो बेला।
अनि साँच्ची खाना खानुभयो?
भर्खर ड्युटीबाट आएर लाइभ बसिरह।
अनि आउने बित्तिकै फ्रेस भएर खाना खाने हो नि त पहिला, अनि टक्क लाएर एकछिन गफ गर्न आउने हुन्छ नि, खाना खानु रहेछ तपाईँ।
ए फ्रेस भन्ने के हुन्छ? होइन, सिधा कुरा जनतासँग ढाँटे पनि झुट बोल्दैन।
बाहिर होइन होइन, बाहिर गएको मान्छे त एकदम पहिला ड्युटीबाट गएर आइस त पहिला फ्रेस हुनुहुन्छ नि त, फ्रेस हुन्छ अनि त्यसपछि
त्यो त ड्युटीबाट आउँछ, त्यो त थाहा छ मलाई। फ्रेस चाहिँ के हो?
नुहाउने, मुखसुख धुने, कपडा सपडा फेर्ने,
साला 6 महिना भयो ननुहाएको म।
त्यस्तो गर्छ नि त बाहिर गएको मान्छेहरू त। अनि
ए बाहिर गएको मान्छेले नुहाउनै पर्छ भन्ने छ र?
सबैले त्यस्तै गर्नुहुन्छ, कोही आधी प्राय नुहाउनु हुन्न, नुहाउनु पर्छ भन्ने फ्रेस
मलाई त जाडो लाग्छ, नुहाउँदिनँ म त। नै
अरे नुहाउनै पर्छ भन्ने कुरा गरेको हो र मैले आएर पनि एकदम फ्रेस बस्नुहुन्छ।
जब मलाई नुहाउनु मन लाग्छ नुहाइदिने हो। त्यो जबरजस्ती बाहिर गयो भने पनि नुहाइदिने हाल्ने। अस्ति भाइ टिकाको दिन नुहाएको थियो, 1.5 महिना भयो। अब म ठ्याक्क अब 1.5 महिनापछि नुहाउँछु, 6 महिनापछि नुहाउने हो क्या।
नुहाएर फ्रेस नुहाएरै
हजुर,
नुहाएरै फ्रेस हुनुपर्छ भन्न खोज्यो हो त नि।
सकल हेर्नु न यार, नुहाएको जस्तो थुतुन देखिन्छ
तपाईँको त फ्रेस भनेको यही हो, यही हो फ्रेस।
होइन? यस्तो हेर्दा पनि त्यो छोड्दैन क्या, त्यो चलिरहन्छ। त्यो चिटिक्क परेर आएको अनुहार देखिन्छ नुहाएर आएको।
त्यही हो, कपाल ठाडो बनाएकै छ,
कपाल त तेल दल्यो भने ठाडो भइहाल्छ नि।
त्यो पनि एउटा फ्रेस नै हो नि।
अप्सन धेरै सिधा कुरा जनतासँग भन्नुपर्दा मैले लगभग लगभग 1.5 महिना भयो ननुहाएको। हँसाएको क्या साथीहरू, हाँसोस् न हेर, हाँसोस् मात्रै होइन,
खाना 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 खानु हो, खाना खानु टाइममा खाना खानु भएको छैन रे अहिलेसम्म पनि।
हाँसोस् भनेर मात्रै होइन, सिधा कुरा भन्नुपर्दा लगभग लगभग तिम्रै कसम खाएर भन्दा पनि लगभग लगभग 16 दिन जति चाहिँ नुहाएकै छैन म। 16 दिन भनेको 2 हप्ता। किन झुट बोल्ने हो र? साला चिसो हुन्छ पानी,
त्यो त जाडो हुन्न होइन, दुबईमा त जाडो हुन्न होइन।
तातो पानी खोल्न पनि मिल्छ, त्यसले डर्छ। नुहाउनु पनि पाउँदै पाउँदैन, अनि के गर्ने हो र?
जे गर्दा नि हुन्न है, जे गर्दा नि हुन्न है।
तिम्रै कसम खाएर भन्छु भनेको थियो, खाएको चाहिँ छैन है।
छैन छैन, कसम खाएको छैन,
तर खाइहाल्यो भने पनि तिमी मर्दैन, मैले साँच्चै बोले।
मलाई फरकै पर्दैन।
साँचो बोलेको हो, के फरक पर्दैन। 16 दिन भयो ननुहाएको यार। 3 चोटि टी सर्ट चेन्ज गरेँ, अब भोलि हेरिरह होला यही टी सर्ट।
अनि पोइन्ट नि पोइन्ट सुन्नु न, तिनचोटि टी सर्ट चेन्ज गरेँ अनि तलको पोइन्ट चाहिँ कति चेन्ज गर्नुभयो, कतिवटा चेन्ज गर्नुभयो?
हजुर ए प्वाइन्ट त किन चेन्ज गर्नु पर्यो र?
अनि प्यान्ट चेन्ज गरेन भने भित्रको बक्सर चेन्ज गर्ने कि गरेन?
हेलो,
3 दिन 3 हप्तासम्म पनि, 2 हप्तामा
तिम्रो जस्तो हो र?
एकचोटि पनि गरेन, एकचोटि पनि गरेन।
छोरी मान्छेको मिनिस हुन्छ, छोरा मान्छे हुन्छ?
भए पनि नभए नि गरेन गरेन।
किन गर्ने हो र? टाइम भएपछि चेन्ज गरिहाल्छ।
ल बधाई छ तपाईँलाई, गर्नु बधाई।
तिमीलाई के चाहिन्छ? तिमीलाई चाहिँ अब चाहिँ के चेन्ज चाहियो र?
मलाई त मैले चेन्ज चाहिन्छ भनेर भनेकै छैन।
तिमीले चाहिँ के चेन्ज गर्यो त? मेरोमा त यत्रो सोध्यो त हो, अग्रम बग्रम।
कुरा तपाईँको निक्ल्यो भने त तपाईँले निकाल्यो भने त नुहाउँदैन भन्ने, नुहाएन अनि 2 हप्ता भयो नुहाएन, कपडा चाहिँ माथि तपाईँ आफैले कुरा निकालेको टी सर्ट चाहिँ तिनचोटि चेन्ज गरेँ भन्यो नि त, अनि त्यो भएपछि कुरा निक्लेन नि।
त्यसो के यहाँ टी सर्ट 3 चोटि भनेको छैन मैले, 2 चोटि भने, हप्तामा एकचोटि।
अहिले टी सर्ट चाहिँ तिनचोटि तिनवटा फेरेँ भनेर अहिले।
ल छोटौँ त्यसो भए सुतौँ। मेरो यहाँ ढोकाको साउन्ड ठुलो छ क्या। ल सुतौँ गाइज है, सुत्न मन त मनले मानेको होइन क्यारे। सुतौँ हौ, उज्यालो हुने बेला गर्ने बेला भयो भन्नुभएको छ हाम्रो ल के हो नामै थाहा छैन। गुड नाइट अल भन्नुहोस्। ल ओके, टेक केयर गाइज। ल सुस्मिताजी, सुमिता के हो हजुरको स्पेसल नाम के थियो?
सुस्मिता।
सुस्मिता त पहिल्यै थाहा थियो त।
अनि सुस्मी।
ल ल। धेरै बोल्न मन थियो। ल टेक केयर, भोलि भेटौँ, भोलि भेटौँ ल। नाइस टु मिट you सबैजना मेरो प्यारो दाइहरू। 600 जना हेरिरहनु भएको रहेछ। सुस्मितालाई सबैजना फलो गरिदिनु होला। मेरो चाहिँ ड्युटी जाने बेला भयो भन्नुपर्छ जबरजस्ती। पानी कति कसला कसला के भएको छ यहाँ? पानी कतिको पर्यो हौ भन्नुहुन्छ। पानी त अघि दिउँसो त खत्रै पर्यो हो। त्यतिखेर म फेसबुकमा लाइभमा थियो, खत्रै परिरहेको थियो। म बाहिर थिएन, म त्यतिखेर ब्रेक टाइम थियो, खाना खाइरहेको थिएँ। सो दुबईको अपडेट म दिइरहेको हुन्छु। दुबईको अपडेट चाहिन्छ भने तपाईँहरूले फलो गरिदिनु होला। थतेको अपडेट त बिस्तारै आउँदै गर्छ।